आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, विभिन्न क्लबका खेलाडी साथीहरू, प्रशिक्षकज्यूहरू, निर्णायक मण्डल, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, सहयोगीदाताहरू तथा यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। म पहिलो अन्तर्राष्ट्रिय सुन्दर खोर्सानी गोल्डकपको खेल संयोजकको हैसियतले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज हामी एउटा फुटबल प्रतियोगिता उद्घाटन गर्न मात्र यहाँ भेला भएका होइनौँ। हामी हाम्रो ठाउँको इतिहास, पहिचान र खेल संस्कृतिलाई जोगाउने अभियान सुरु गर्न यहाँ उभिएका छौँ। र यस प्रथम अन्तर्राष्ट्रिय सुन्दर खोर्सानी गोल्डकपमा मोरङ, झापा, सुनसरी, सिराहा, काठमाडौँ तथा भारतबाट सहभागी भएका 8वटा उत्कृष्ट टिमहरूको उपस्थितिले यस प्रतियोगितालाई अझ विशेष र गौरवमय बनाएको छ। र यस प्रतियोगिताको बारे बोल्दा चाहिँ म आफै पनि एक खेलाडी भएको नाताले नेपालका विभिन्न ठाउँहरूमा गएर खेल्ने अवसर पाएको छु। बाहिर ठुला ठुला प्रतियोगिता हुँदा आफ्नै ठाउँमा यस्ता अवसर नहुँदा आउने पुस्ताका खेलाडीहरूलाई कति गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले नजिकबाट महसुस गरेको छु। प्रतिभा भएर पनि अवसर नपाउनु ठुलो पीडा हो। त्यही महसुसले हामीलाई आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने सोच दियो। समय एकदमै कम थियो। सीमित स्रोत साधन बावजुद हामी पनि सक्छौँ भन्ने आत्मविश्वासका साथ गाउँका दाजुभाइहरूसँग कुरा राख्यौँ, सहयोग माग्यौँ, साथ खोज्यौँ। आज हामीले यो मञ्चमा उभिनु यसकै परिणाम हो। यस प्रतियोगितालाई सफल बनाउन स्वदेशमा मात्र होइन, विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरूको साथ, माया र सहयोग पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। टाढा बसेर पनि आफ्नो गाउँ, माटो र खेलप्रतिको उहाँहरूको माया साँच्चीकै प्रेरणादायी छ। उहाँहरूले देखाउनु भएको विश्वास र सहयोगप्रति हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। यस अवसरमा म विशेष गरी हाम्रो क्लबको अध्यक्ष दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्व, विश्वास र निरन्तर हौसलाले नै हामीलाई यहाँसम्म ल्याएको हो। यत्रो अन्तर्राष्ट्रिय गोल्डकप किन यो 9 साइडमा भन्ने सबैलाई प्रश्न लागिरहेको होला। तर दुःखका साथ भन्नुपर्छ, यो कुनै बेला 11 साइडकै फुटबल मैदान थियो। हाम्रो यो ऐतिहासिक खेल मैदान आज खोला, बस्ती विस्तार र लामो समयको व्यवस्थाको कारण बिस्तारै साँगुरिँदै अस्तित्व सङ्कटतर्फ धकेलिरहेको छ दिन प्रतिदिन। तसर्थ स्थानीय सरकार, सरकारवालाहरू र बुद्धिजीवी वर्गहरूलाई यो मैदानको अवस्था बोध गराउँदै यसको गुमेको भूभाग फेरि फिर्ता ल्याउन ध्यानाकर्षण होस् भनेर पनि यहीँ गराइएको हो। यदि आजदेखि हामीले सचेत भएनौँ भने भोलिको पुस्ताले यो मैदानलाई केवल कथामा मात्र सुन्नुपर्ने अवस्था आउँछ। त्यसैले यो प्रतियोगिताको केवल खेल मात्र होइन, यो हाम्रो पहिचान बनाउने अभियान पनि हो। खेल मैदान बच्यो भने मात्रै भविष्य खेलाडी जन्मिन्छन्, युवाहरूको सपना बाँच्छ र गाउँको अस्तित्व जोगिन्छ। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, भोलि हामी रहौँ वा नरहौँ, समयले हामीलाई टाढा पुर्याउला, कहाँ पुर्याउला कसैलाई थाहा छैन, तर हाम्रो सपना भनेको यो प्रतियोगिता वर्षौँदेखि निरन्तर चलिरहोस्, 20औँ संस्करणसम्म पुगिरहोस्, 50औँ संस्करणसम्म पुगिरहोस् भन्ने होस् र आउने पुस्ताले पनि यही मैदानमा आफ्नो सपना देख्न सकुन् भन्ने हो। यस प्रतियोगितालाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी संस्था, प्रायोजक, सहप्रायोजक, मुख्य प्रायोजक, सुरक्षाकर्मी, पत्रकार साथी मित्र, खेलप्रेमी तथा दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आउनुहोस्, खेललाई माया गरौँ, खेल मैदान बचाउँ र हाम्रो ऐतिहासिक सुकुना खेल मैदानको अस्तित्व जोगाउन सबै एकजुट बनौँ। धन्यवाद। जय खेलकुद, जय सुन्दरहरैंचा।
मेरो व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद भन्दै म बधाई भन्न चाहन्छु। आज यो सुन्दरहरैंचामा हाम्रा युवाहरूले, तपाईँ युवाहरू शक्ति तपाईँहरू जुटेर गोल्ड कपमा प्रतियोगिता कार्यक्रममा सहभागी गराउनु तपाईँहरू सफल हुनुभएको छ। पहिलो कुरो त तपाईँ युवा भाइ बहिनीहरू लगायत सबै सहभागी सबैलाई र म तपाईहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र खेल खेलाडी मित्रहरू, अब कसैको जित हुन्छ, कसैको हार हुन्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तपाईहरूको प्रतिभालाई राम्रो सदुपयोग गर्नुहोला। र मैले धेरै कुरा भनिरहनु भन्दा नि मभन्दा तपाईहरू युवा जोस जाँगरको साथ तपाईहरू अघि बढिरहनु भएको छ, तपाईहरू बढिरहनुहोला। मबाट हुने सहयोगहरू जे जति आफ्नो बुताले भ्याएसम्म सहयोगहरू गर्नेछु र सुझावहरू दिनेछु भन्ने तपाईहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ नै टुङ्गाउँछु। धन्यवाद, सबैलाई नमस्कार।
कृपया सबैजनाले अझै जोरदार ताली, सबैजनाले जोरदार तालीले उहाँलाई, उहाँको योगदानलाई सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यो खोल्नु नि त, एकछिन हो, त्यो खोल्नु त।
हाम्रो कार्यक्रमको एकदमै आजको यस समारोह हाम्रो एकता ऐतिहासिक उद्घाटन समारोहको अवसरमा बेलुन उडाएर हाम्रो।
दाइको मात्रै खिचिरहेको छ सबै भरे क्या मेरो।